मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। सच्चिदानन्द श्री कृष्ण परमात्माको
जय
लक्ष्मी नारायण भगवानको
जय
ज्वालामुखी देवीको जलेश्वर महादेवको महाकाली देवीको राष्ट्रदेव पशुपतिनाथको उत्तर गया धामको राम सीता हनुमानको गोसाईकुण्ड महादेवको राम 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 नारायण जय होस् टिभीको।
जय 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 जय। हरि ओ हरे राम जय होस् टिभीको,
टिभीको
जय होस् टिभीको, हरे राम जय टिभीको।
उत्तर उत्तर प्रगति आओ जय होस् टिभीको,
प्रगति जय होस् ओ नारायण उतर उतर प्रगति आओ
आओ जय होस् टिभीको। नारायण हरे राम हरे राम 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 राम।
हरि
परोपकाराय पुण्याय पापाय परपीडित। हाम्रा जयघोष टिभीका कार्यक्रम गर्ने हाम्रा श्रद्धेय हरि बोहरा गुरुज्यूको हौ हरेक ठाउँमा कस्ता कस्ता कार्यक्रमहरू छन्। कतिजना बिरामी भएका बिरामीहरूको उपचार गर्ने, कतिजना गएर शरीरमा आंसर्वी रोग भएका इत्यादि गास्ती गानु इत्यादिका बाथका रोगहरूलाई चाहिँ औषधि उपचार गर्ने यस्ता गुरुजीलाई नारायण सबैको नमस्कार।
हरि
हरे राम सबैको नमस्कार
सबैको नमस्कार।
हो। हरे राम सबैको नमस्कार। दुवै हात जोडिकन सबैको नमस्कार।
ओ नारायण
दुवै हात जोडिकन सबैको नमस्कार। नारायण हरे राम हरे राम।
हरि
यस्ता यस्ता प्रगतिहरू देश विदेशमा पूर्वमेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरको रसुवादेखि गएर दक्षिणको रक्सोलसम्म यी सबै ठाउँमा उपचार गर्ने हाम्रा गुरु हरि बोहरा गुरुजीलाई कोटी कोटी नमस्कार गर्दै आज यस ठाउँमा हामीले गएर हरिका कीर्तन गर्न पाउँदा साह्रै खुसी लागेको छ। सबैभन्दा ठुलो हरि नै हुन्छन्। हरि भनेका असाध्यकै ठुली छन्। गएर चाहिँ दुर्वासा ऋषिले गएर चाहिँ एकजना ब्राह्मणलाई गएर ब्राह्मणले गर्थे एकादशीको व्रत, हरिबोधनी एकादशीका दिन व्रत उद्यापन गर्नका खातिरमा। अनि एकादशी सकिएर द्वादशी लाग्ने बेलामा व्रत उद्यापन गर्नलाई केही फलफुल खानुपर्ने थियो। अनि त्यतिखेर चाहिँ तयारी अवस्था थियो। त्यही बेलामा चाहिँ गएर दुर्वासा ऋषि असाध्य रिसका धनी ती चाहिँ भनौँ दुवै दुवो मात्र खाएर चाहिँ वनमा बसेका दुर्वासा ऋषि सरक्क आउनुभयो। दुर्वासालाई देख्ने बित्तिकै राम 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 नारायण दुई हात जोडेर हरे राम दुई हात जोडेर
हरि र हरे राम दुई हात जोडेर
हे हरे राम दुई हात जोडेर बिनती गरे पाउमा परे दुई हात जोडेर
ओ नारायण बिनती गरे पाउमा
परे दुई हात जोडेर। नारायण हरे राम हरे राम।
हरि।
राजा श्रेयातिले त्यस्तो व्रत एकादशीको गरेका थिए। दैव हरि कठैभरि त्यो बेलामा दुर्वासा ऋषि आएर दुर्वासा चाहिँ आएर हे प्रभु तपाईँ आज मेरो यो एकादशी व्रतको व्रत उद्यापन गर्ने बेलामा तपाईँ ठ्याक्कै आइपुग्नुभयो।
नाच्ने बेला यता आउनु भने के
तपाईँ आज मेरो चाहिँ गृहमा तपाईँले गएर चाहिँ जे जस्तो छ त्यस्तै भोजन गरिदिनुहोस् भनेर बिन्ती चढाएपछि दैव हरि त्यो बेलामा फेरि दुर्वासा ऋषि ओहो त्यस्तो अवस्था ठिकै छ म स्नान गर्न जान्छु भनेर गङ्गाका तीरमा स्नान गर्न जानुभयो। उता स्नान गर्न गएका ऋषि गएका गए भए आउँदै आएनन्। आफ्ना गुरुले चाहिँ के भनेदेखि अब द्वादशी लाग्ने बेला भयो, व्रत उद्यापन गर्न चाहिँ एकादशी सकेर द्वादशी लागेपछि उद्यापन हुँदैन, यही बेलामा जलपान केही गर्नुपर्छ भनेर जब भन्दाखेरि राजा भन्छन् के भनेदेखि ओहो ऋषिलाई मैले बोलाएको छु, ऋषि नआइकन कसरी भोजन गर्नु भनेर भन्दा आफ्ना गुरु पुरोहितले के भन्दै केही दोष लाग्दैन भनेर श्रेयतीलाई चाहिँ भन्दाखेरि दैवहरि कठेभरि त्यो बेलामा फेरि त्यो तुलसी पत्र राखेर तिलाञ्जली हातमा लिएर जल पिइदिनु भयो। राम राम राम। उता चाहिँ गएर चाहिँ दुर्वासालाई सबै कुरो थाहा थियो। नारायण फर्के फरक
हरि ओ हरे राम फर्के फरक फर्के फरक
हो हरे राम फर्के
फरक
सड्यातीको दरबारमा फर्के फरक
बारमा फर्के फरक ओ नारायण सराटीको दरबारमा
रमा फर्के फरक। नारायण हरे राम हरे राम।
हरि
फरक्क फर्केर आएर आँखाबाट एकदम आगाको ज्वाला जस्तो चाहिँ जो ज्योति निकालेर रिसले चुर भएर आएर चाहिँ ब्राह्मणलाई बोलाएर भोजन गर्न बोलाउने। भोजन गर्न आएका ब्राह्मण स्नान गर्न गएपछि स्नान गरेर फर्कन्जेल पनि नबसिकन तिमी जलपान गर्ने कतिका अपराधी रहेछौ भनेर जब भनेथे कि त्यो बेलामा तिमीलाई श्राप दिन्छु भनेर दुर्वासाले भनेपछि भगवान विष्णुका भक्त शर्याति राजा थिए, उनलाई सुदर्शन चक्र दिएको थियो। त्यो सुदर्शन चक्रले राम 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 नारायण लाग्यो लखेटेन, हरे राम लाग्यो लखेटेन,
हरि ओ हरे लगेन लाग्यो लगेन ओ
हे हरे राम लाग्यो
लगेन
मनमा गुन्ला कुरो सुन्न लाग्यो लगेन,
ओ नारायण मनमा गुन्डा कुरो सुन्दा लाग्यो
लाग्यो लगेन। नारायण हरे राम हरे राम।
हरि
दुर्वासा ऋषिलाई त्यो भगवान विष्णुले दिएको सुदर्शन चक्रले लखेट्न लागेपछि दुर्वासालाई आपत पर्यो, विपद पर्यो, अब म कहाँ जाउँ, के गरौँ, कसो गरौँ भनेर दौड्दै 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 ब्रह्मा कहाँ गएर दैवहरि कठेवरी ब्रह्मलोकमा पुगेर ब्रह्माजीका सामनेमा गएर नारायण बिन्ती चढाए, हरे राम बिन्ती चढाए,
हरि ए हरे राम बिनती चढाए ओ बिनती चढाए ओ हरे राम बिनती चढाए ओ
ब्रह्माजीको हजुरमा चढाए
हजुरमा बिनती चढाए ओ नारायण ब्रह्माजीको हजुरमा बिनती चढाए।
चढाए। नारायण हरे राम हरे राम।
हरि
हे ब्रह्मा, मलाई त सड्याती राजाको चाहिँ ब्राह्मण भोजनमा म गएको थिएँ, मलाई यसरी चाहिँ नदीमा स्नान गरेर आउन्जेलसम्म पनि नबसेर म जलपान गरेको हुँदा मैले आएर यो किन गर्यौ त भनेर भन्दाखेरि मलाई यो सुदर्शन चक्रले लखड्दै लखड्दै आयो। ये ब्रह्मा नारायण कसो गर्ने हो, हरे राम कसो गर्ने हो,
हजुर हरि ओ हरे राम ओ कसो गर्ने हो हरे राम कसो गर्ने हो
आपत पर्यो विपद पर्यो कसो गर्ने हो
विपद ओ नारायण आपद पर्यो विपद पर्यो कसो गर्ने
नि हो। नारायण हरे राम हरे राम।
हरि
यस्ता त परिपूर्णसित दुर्वासा ऋषिले दुई हात जोडेर ब्रह्मालाई प्रार्थना गर्दाखेरि यो त मैले सक्दिनँ, म कुनै हालतमा पनि सक्दिनँ, सबैभन्दा ठुलो भौती हो, भौती नै ठुलो हुन्छ भनेदेखि मबाट हुँदैन, मभन्दा पनि सबैभन्दा ठुलो शिवजी हुनुहुन्छ, शिवजी कहाँ गएर यो कुरा राख्नुहोस् भनेर भनेपछि दौड्दै दौड्दै गएर जब कैलाशपति भोलानाथ जटाधारी भगवान शिवजीका सामुन्यमा नारायण बिन्ती चढाए, हरे राम बिन्ती चढाए,
हरि ए हरे चढाए ओ बिनती चढाए ओ
हे हरे राम बिन्ती
चढाए ओ
भोलानाथको हजुर
हजुरमा बिनती चढाए ओ नारायण भोलानाथको हजुर
चढाए, रामा बिन्ती चढाए। नारायण हरे राम हरे राम।
हरि
पूर्वज कुरो सबै जो ब्रह्माजीलाई भनेको थियो त्यस्तै हिसाबले मलाई यस्तो यस्तो भयो र यो सुदर्शन चक्रले लखर्दै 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 आएर मैले बाँच्ने ठाउँ पाइनँ, शिवजी रक्षा गर्नु भनेर दुई हात जोडेर बिन्ती गरेपछि भन्छन् ती दुर्वासा ऋषिलाई शिवजी के भनेदेखि, हे ऋषि तिमी साह्रै चाहिँ बलमा तपोयज्ञमा तपो धमसमा भएका युक्त भएका ऋषि, तिमीले कुरो बुझिनछौ। अब मबाट पनि केही पनि हुँदैन, भगवान् विष्णु नै छन् सबैभन्दा ठुलो नारायण, लक्ष्मी र नारायण, ती लक्ष्मी नारायणका सामान्यमा गएर यो कुरो राख भनेर शिवजीले भन्दाखेरि दैवरी कटैभरि त्यो बेलामा फेरि नारायण फर्के फरक, हरे राम फर्के फरक
हरि हरे राम फर्के फरक फर्के फरक ओ हरे
रक, हरे राम फर्के
फरक
वैकुण्ठमा जाई जानलाई फर्के फरक,
फरक ओ नारायण वैकुण्ठमा जाई जान
नलाई फर्के
फरक।
नारायण हरे राम हरे राम।
हरि
दुर्वासा ऋषि ब्रह्मलोकमा गएर शिवजी लोकमा गएर शिवलोकबाट वैकुण्ठ आउँदाखेरि ठ्याक्कै एक वर्ष दिन बितेछ। एक वर्ष दिनको पछि कार्तिक महिनाको हरिबोधनी एकादशीको दिन ठ्याक्कै त्यही ठाउँमा चाहिँ आएर राजा भयो भगवान् विष्णुले के भनिदिनु भयो भनेदेखि म भन्दा पनि सबैभन्दा ठुलो चाहिँ मेरो भक्त नै छन्, ती भक्त शर्यातीलाई चाहिँ गएर चाहिँ सम्पर्क गर, तिमीले मबाट चाहिँ केही पनि तिम्रो उपकार हुँदैन। यो सुदर्शन चक्रले जसरी पनि तिमी उनीले माफिक दिए भने माफिकै हुन्छ, यदि माफिक भएन भनेदेखि तिमीलाई सुदर्शन चक्रले बिताउँछ मार्छ भनेर भगवान् विष्णुको चाहिँ वचन भएपछि अनि त्यहाँबाट चाहिँ ती दुर्वासा ऋषि चाहिँ फेरि फर्केर चाहिँ नि सरासरी चाहिँ मनाएर सड्याती राजा कहाँ आए। सड्याती राजा कहाँ आउँदाखेरि ठ्याक्कै हरिबोधनी एकादशीको दिन त्यही दिन परेको रहेछ, एक वर्ष दिन पछाडि। र अनि नारायण बिन्ती चढाए, हरे राम बिन्ती चढाए,
हरि ए हरे राम बिनती चढाए ओ
बिन्ती चढाए, हरे राम बिन्ती चढाए,
हो
दुवै हात जोडिकन बिन्ती चढाए
बिनती चढाए हो ना दुवै हात जोडी बिनती
चढाए। नारायण हरे राम हरे राम।
हरि
राजा शर्याती मैले जानिन, मैले तिमीलाई अनादर गरेँ, तिमी सबैभन्दा पनि ठुलो चाहिँ नि ब्रह्माभन्दा पनि ठुलो, विष्णुभन्दा पनि ठुलो, शिवजीभन्दा पनि ठुलो, तिमी असाध्य भगवान्का भक्त रहेछौ। तिमी भक्तको चाहिँ मैले अनादर गरेको कारणले मैले एक वर्ष दिनसम्म सुदर्शन पथले लखर्दै लखर्दै दुःख पाएँ। राम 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 नारायण हे रक्षा गरिदे, हरे राम रक्षा गरिदे,
हरि हे हरे राम रक्षा गरिदे हो रक्षा गरिदे हरे राम गरिदे हो बिनती भने रक्षा गरिदे ओ ना मेरो बिनती लाग्छ भने रक्षा गरिदे।
मेरो बिन्तीलाई भनेर नारायण हरे राम हरे राम।
नारायण हरि
यस्ता रीत परिवर्तनसित दुर्वासाले राजा शर्यातीलाई गएर चाहिँ रक्षा गरिदेऊ प्रभु, मैले जानिनँ तिमी भगवान्का भक्त रहेछौ भनेर भन्दाखेरि राम राम एक वर्ष दिन अगाडि बनेको भोजन ती दुर्वासालाई बनाउन खाना भनेर तयार पारेको भोजन जस्ताकै तस्तै भान्सेले नारायण कुरिरहेको, हरे राम कुरिरहेको,
हरि हरे राम रहेको हरे राम कुरी रहेको
हरिहरमा भान्सा
घरमा कुरिरहेको नारायण हरि हरमा भान्सा घरमा कुरिरहेको हरि।
नारायण हरे राम हरे राम। एक वर्ष दिनपछि गएर चाहिँ त्यही भान्सेले भान्सामा कुरिरहेको भोजन दुर्वासा ऋषिले सड्यातीले चाहिँ गएर माफ गरिदिनु भयो। तपाईँ झन् जो मान्छेले अहमता गर्छ, जो मान्छेलाई म म म भन्ने अहङ्कार छ, त्यो अहङ्कार गर्ने मान्छे त्यही अहङ्कारले नासिन्छ। मेरो भक्तिलाई तपाईँले नबुझेर मैले व्रत उद्यापन गर्नको खातिरमा मैले चाहिँ जलपान मात्रै गरेको हुँ, ब्राह्मणलाई भोजन टीका दक्षिणा गर्नुपर्छ भन्ने कुरो मलाई सबै कुरो थाहा थियो।
तर म रिसाएको होइन, भगवान् विष्णु रिसाउनु भएको। विष्णुले चाहिँ तपाईँलाई चाहिँ भनौँ यो सङ्कष्ट दिनुभएको सबैभन्दा ठुलो चाहिँ भक्त नै हुन्छ भनेर गएर दुर्वासा ऋषिले भक्त बुझेर शर्याति ऋषिको के अरे राजाको पाउमा परेर एक वर्ष दिन पछाडि जुन पहिले बनाएको भोजन थियो सोही भोजन नारायण भक्षण गर्नुभयो।
हरि भो हरे राम भक्षण गर्नु भो, भक्षण गर्नु भो, हरे राम भक्षण गर्नु भो।
सबैजना
मिलिकन भक्षण गर्नु भो नारायण, सबैजना मिलिकन भक्षण गर्नु
नारायण हरे राम हरे राम।
हरि।
यो श्रीमद् भागवतको नवम स्कन्धको तृतीय स्कन्धमा छ। यो कथा सुनेर सबै हाम्रा भक्तजनहरू गाउँ वरपर सबै टोलका मान्छेहरूले अहमता नलिनु भन्ने मेरो भावना पनि छ। म यो धैबुङ कालिका गाउँपालिका वडा नम्बर 4 भदौरेवासी निवासी महाकाली भजन समूहको भजन गुरु अर्थात् भजनको अध्यक्ष अनि हाम्रो त्यस्तै साथी हाम्रो चाहिँ प्रेमबहादुर पौडेल सचिवजी हुनुहुन्छ। लक्ष्मीनारायण मन्दिरमा हजुरहरू उपस्थित भएर हाम्रो यो हरिकीर्तन हरिको भजनहरू चाहिँ छायाङ्कन गरिदिनु भएकोमा जयघोष टिभीबाट चाहिँ आउनुभएका हाम्रो कार्य सञ्चालक ज्यूहरूलाई हाम्रो यो मेरो व्यक्तिगत तर्फबाट र हाम्रो भजन महाकाली भजन टोलीको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै यो भजन अहिलेलाई यहीँ स्थगित गर्ने बाचा गर्दै म बिदा हुन्छु। हस्, नमस्कार।